प्रतिवेदनले 131 वटा भाषा पुगेको भन्यो। मलाई लाग्छ यी भाषाहरू बढ्न सक्छन्, किनकि अन्वेषणको अझ चाहिँ त्यो अझ गहिराइमा पुग्न हामी अझ बाँकी नै छ। भाषाहरू छन्, भाषाहरूका बिचमा सेपरेसन, भाषा त भाषा हो तर त्यसभित्र पनि सेपरेसन अझ खण्डीकरण हुने सम्भावना छ। त्यो सबै हुँदै जाँदा भाषाहरूको सङ्ख्या 131बाट घट्ने होइन कि बढ्ने सम्भावना छ र भएका भाषाहरूलाई जोगाउनु प्रमुख चुनौती यही नै हो। भाषा आयोगको प्रमुख चुनौती संविधानमा जे लेखियोस्, कानुनमा जे लेखियोस्, तर यसको स्पिरिटलाई यदि हामीले पक्रिने हो भने जोगिएका भाषा त जोगिएकै छन्, विकसित भएका भाषा त विकसित भएकै छन्। मैले बोलिरहेको नेपाली भाषा त यसमा चाहिँ मानिसहरू लागेकै छन्। जो भाषामा कोही पनि छैन, जसको सहारा कोही पनि छैन, ती भाषा जोगाउने काममा चाहिँ यसको सहारा म हुँ, अभिभावक म हुँ, मैले जोगाउँछु भनेर भाषा आयोगले काम गर्नेछ भन्ने म ठान्छु। त्यसका लागि आवश्यक पर्ने ऐन जुन कानुन मन्त्रालयमा छ भन्नुभएको छ, यो भाषा ऐन, सङ्घीय भाषा ऐन बनाउने सन्दर्भमा मन्त्रालयका तर्फबाट तत्परता देखाउने कुराको म यहाँहरूलाई विनम्रताका साथ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो संस्कृति महाशाखा छ मन्त्रालयमा, संस्कृति महाशाखाले नै भाषासँग सम्बन्धित महाशाखाको काम गर्ने कुरा गर्न उचित हुन्छ कि अथवा के गर्नुपर्छ? अहिले हामी ओएनएमको सिलसिलामा पनि भएको कारणले यो विषयलाई पनि त्यहाँ हामी उठाउँछौँ। त्यसै गरी यस वर्षको सिलिङ बजेट खासै बढ्ला जस्तो देखिएको छैन भनेर अर्थमन्त्रीले पटक पटक भन्नुभएको छ। किनभने हामी पनि पर्यटन दशक घोषणाको पूर्व सन्ध्यामा छौँ। 22 देखि 32 भनिएको थियो, त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ कोभिडका कारणले। अब 25 देखि 35 गरौँ न त भन्दा खालि घोषणा मात्रै गरेर त भएन।